कुल वस्तु निर्यात 46.5% वृद्धि भएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2081-82 को 7 महिनाको तथ्याङ्क अनुसार निर्यात उल्लेख्य बढेको हो। यो अवधिमा 1 खर्ब 27 अर्ब 20 करोड रुपैयाँको निर्यात भएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो निर्यातमा 7.1%ले कमी आएको थियो। गन्तव्यका आधारमा भारत, चीन र अन्य मुलुकतर्फको निर्यात क्रमशः 66.9%, 8.6% र 3.5%ले वृद्धि भएको छ। वस्तुगत आधारमा भटमासको तेल, पोलिस्टर यार्न र थ्रेड, चिया, अलैँची, पार्टिकल बोर्ड लगायतका वस्तुको निर्यात बढेको छ भने पाम तेल, जिङ्क सिट, अदुवा, जडीबुटी, तयारी पोसाक लगायतका वस्तुको निर्यात घटेको राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। यता आयाततर्फ भने आर्थिक वर्ष 2081-82 को 7 महिनामा कुल वस्तु आयात 10.1%ले वृद्धि भई 9 खर्ब 88 अर्ब 59 करोड रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आयातमा 2.3%ले कमी आएको थियो। वस्तु आयात गरिने मुलुकका आधारमा भारत, चीन र अन्य मुलुकबाट भएको आयात क्रमशः 7.5%, 11.2% र 17.5%ले वृद्धि भएको छ। वस्तुगत आधारमा भटमासको कच्चा तेल, चामल, धान, यातायात उपकरण, सवारी साधन तथा अन्य सवारी साधनका स्पेयर पार्ट्स, खाने तेल, स्पन्ज आइरन लगायतका वस्तुको आयात बढेको छ भने पेट्रोलियम पदार्थ, पामको कच्चा तेल, हवाई जहाजको पाट पूर्जा, केराउ, लेख्ने तथा छाप्ने कागज लगायतका वस्तुको आयात घटेको छ। आर्थिक वर्ष 2081-82 को 7 महिनामा कुल वस्तु व्यापार घाटा 6.2%ले वृद्धि भई 8 खर्ब 61 अर्ब 38 करोड पुगेको थियो। आर्थिक वर्ष 2081-82 को 7 महिनामा कुल वस्तु व्यापार घाटा 6.2%ले वृद्धि भई 8 खर्ब 61 अर्ब 38 करोड रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो घाटामा 1.8%ले कमी आएको थियो। समीक्षा अवधिमा निर्यात आयात अनुपात 12.9% पुगेको राष्ट्र बैंकको तथ्याङ्कले देखाउँछ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो अनुपात 9.7% रहेको थियो। समीक्षा अवधिमा भारतबाट परिवर्तीय विदेशी मुद्रा भुक्तानी गरी 103 अर्ब 94 करोड रुपैयाँ बराबरको वस्तु आयात भएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आयात 88 अर्ब 18 करोड रुपैयाँ बराबरको भएको थियो। यो अवधिमा देशको विदेशी मुद्रा सञ्चित 17 अर्ब डलर नाघेको छ। गत असार मसान्तसम्म 15 अर्ब 27 करोड अमेरिकी डलर रहेको विदेशी मुद्रा सञ्चित माघ मसान्तमा 17 अर्ब 5 करोड डलर पुगेको हो। डलर सञ्चितको वृद्धि दर 11.7% रहेको छ। नेपाली रुपैयाँमा भने यस्तो मुद्रा सञ्चित 23 खर्ब 69 अर्ब 8 करोड रुपैयाँ कायम भएको छ, जुन असार मसान्तसम्मको 20 खर्ब 41 अर्ब 10 करोड भन्दा 16.1% बढी हो। यस्तै चालु आर्थिक वर्षको पहिलो 7 महिनामा 9 खर्ब रुपैयाँ रेमिटेन्स भित्रिएको छ। नेपाल राष्ट्र बैंकको रिपोर्ट अनुसार साउनदेखि माघ मसान्तसम्म 9 खर्ब 58 करोड रुपैयाँ रेमिटेन्स भित्रिएको हो। गत आर्थिक वर्षको यसै अवधिको तुलनामा यो रेमिटेन्स रकम 7.3% बढेको हो। अमेरिकी डलरमा भने 5.3% मात्रै रेमिटेन्स वृद्धि भएको छ।